राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
यो जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सबै नाचौँ, सबै गाउँ भगवानको नाममा। पोखरेली वासीको ताली फेरि पनि भन्छु, दुई हात उचाली उचाली सबैले सबै नाचौँ। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि राम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। आहा, रामचन्द्र भगवानको
सबैले सबै नाचौँ, सबै गाउँ। हे राम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जय बोलो श्री रामचन्द्र भगवानको।
जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गा दुर्गो सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब कृष्णको चरित्र हेर्नुहोस्। कृष्ण हरेक दिन हाँसेको छ। अब एक मिनटमा दिन्छु हजुरलाई, विचार गर्नुहोस् त, कृष्णको फोटो जहाँ हेर्नुहोस् हरेक दिन हाँसेको छ। हरेक दिन हाँस्नु के, चुट्ट पिट्ट लाग्यो हाँसेको छ, युद्ध गर्न लाग्यो हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ, अनि गएर गोठालो बनेको छ हाँसेको छ। जे कर्म गर्दा पनि हाँस्नु, प्रफुल्ल भएर। जीवनमा आरोह अवरोह आइरहन्छ। हामी जस्ता मान्छेलाई कति कति निकाल्छन्, कति कति भन्छन्, राजनीतिक कर्मीहरूलाई कति भन्छन्, यसले चिन्ता मान्नु हुँदैन। जीवनमा हरेक दिन हाँस्ने हो, हरेक दिन बाँच्ने हो, हरेक दिन नाच्ने हो।
म त के भन्ने गर्छु भने, मैले धेरै व्यक्तित्वहरूलाई भन्छु, पण्डितजी गएर गुरुजी गएर त्यहाँ ननाचे हुन्थ्यो भन्ने हुन्छ कतिपय। म त हरेक दिन घरमा मेरो आमासँग नाच्ने काम गर्छु। सायद आमाले मलाई हेर्दै हुनुहोला टेलिभिजनमा, प्रत्यक्ष प्रसारणमा। हरेक दिन आमासँग म नाच्ने गर्छु। यही भएर हेर्नुहोस्, सासू र बुहारी नाच्नुहोस्, घरमा झगडा पर्दैन। हात समातेर नाच्नुहोस् घरमा। त्यति मात्र होइन, श्रीमान श्रीमती नाच्नुहोस्। 9 बजे शयन कक्षमा जानुहुन्छ, बेडमा जानुहुन्छ भने 8:30तिर चाहिँ नाच्नुहोस् यसरी, अनि झगडा पर्छ, अनि हुन्छ सम्बन्ध विच्छेद, रिस उठेर आउँछ कहिले त। त्यति मात्रै हो र कोही भेट भयो भने मुस्कान दिनुहोस्। जतिसुकै शत्रु भए पनि तपाईँले मुस्कान दिनुहोस् त, भोलिपल्टबाट विरोध गर्न छोड्छ भोलि। कृष्ण भगवानको योजना भनेको त्यही हो। तपाईँले कृष्णको फोटो हेर्नुहोस्, हरेक दिन हाँसेको छ, हरेक दिन नाचेको छ, हरेक दिन बाँचेको छ। त्यही भएर भजनमा नाच्नुहोस्, अरूमा नाच्ने भने त्यस्तै हो। डिस्कोतिर चाहिँ नजानुहोस्, भजनमा चाहिँ नाचिरहनुहोस्। भगवानको प्रेममा, भक्तिमा, समर्पण भाव, हृदय पुलकित गरेर नाच्नुहोस्, रोम रोम रोमाञ्चित गरेर नाच्नुहोस्। तर जीवनमा प्रसन्नता नै शान्तिको मार्ग हो, प्रसन्नता नै आनन्दको मार्ग हो, प्रसन्नता नै परमात्मा बोध गर्ने बाटो हो भनिकन कृष्णको ज्ञान रहेको छ। कृष्णको कथा जति सुन्नुहोस्, आनन्दको आयाममा आफूलाई लैजाने तरिका हो। नाचेर, हाँसेर, गाएर, खेलेर, बोलेर, चलेर, कर्म गरेर। त्यही भएर कृष्णले गीतामा के भन्नुभएको छ भने, न कश्चित क्षणमपि जातो तिष्ठत्य कर्मकृत। व्यक्ति एकछिन पनि कर्म नगरी बहन सक्दैन। कर्म हजुरको धर्म हो, कर्म गर्न हुँदैन भन्छ कसैले भन्छ भने उसको कमजोरी हो। जीवन नै कर्म गर्नका लागि आएको हो। तर कर्म र धर्म सँगै अगाडि बढाउनु, राम्रो काम, संस्कार र आविष्कार, अध्यात्मवाद र भौतिकवाद दुईटैलाई सँगै योजना अगाडि बढाउने काम गर्नु, यही हो कृष्णको विचारधारा, यही हो अहिलेको आवश्यकता। त्यही भएर मैले भन्ने गरिरहेको छु, the fusion between materialism and the spiritualism, the necessary of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता यही हो, अध्यात्मवाद र भौतिकवाद दुईटैको समायोजनको मध्यमार्गी धारबाट समाज सम्बोधित हुनुपर्छ, समाज चल्नुपर्छ। यही हो हाम्रो वेदको आयाम। वेदले कर्म पनि गर, धर्म पनि गर भने आज। त्यही भएर हाम्रो वैदिक दर्शनले कर्मयोगको कुरा गरेको छ। यही ज्ञान कृष्णको जीवन पद्धतिबाट यो सारबाट बुझिन्छ। यो 90 अध्याय श्रीमद् भागवतको कथाभन्दा मैले सार बताएँ यहाँहरूलाई। समयको पाबन्दीले यो कथालाई यहाँहरूले अध्ययन गर्नुहोला। अध्ययन मात्र होइन, नाच्नका लागि होइन, कथालाई जीवनसँग जोड्नका लागि चाहिँ बुझ्नुहोला। कथाले जीवनको बारेमा बोध गर्ने हो। हाम्रा अन्य गुरुहरूलाई पनि भन्छु, अब कथा मात्र भनेर हुँदैन, कथाले जीवन बोल्नु पर्यो, कथाले मनुष्यको पीडा बोल्नु पर्यो, कथाले जीवनको बोध गर्नु पर्यो, कथाले उत्तर आधुनिक वादमा सबैको सिद्धान्तलाई सम्बोधित गर्ने आयाम खोज्नु पर्यो। त्यही भएर कथाले मनुष्य जीवनका हरेक आयामलाई सम्बोधित गर्नु पर्यो। त्यही भएर कथा कथाका लागि होइन, कथा त जसले नि भन्न सक्छ, कथा जसले पनि पढ्न सक्छ, कथाले जीवनको बारेमा बोल्नु पर्यो। त्यसैले हाम्रो वेदले त्यही भनेको छ। यो दृष्टान्त केवल कथा मात्र होइन, यो जीवनको पद्धति हो, जीवन बदल्नका लागि बन्या हो। त्यही भएर भागवत भनेको के हो त भन्दाखेरि श्रवण, मनन र कीर्तन, सुन्नु, सुनेपछि मनमा लिनु अनि जीवनमा उतार्नु। यही ज्ञान श्रीमद् भागवतको दिव्य महिमा। महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाद्वारको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं।
बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब हामीबाट थोरै धेरै भने पनि 6 दिनसम्म ज्ञान सुन्नुभयो। अब पोखरेली भक्त सज्जनलाई मेरो एउटा प्रश्न छ फेरि। धेरै ठाउँमा भागवत सुन्नुभएको छ, धेरै ठाउँमा गएर चाहिँ महायज्ञमा सरिक बन्नुभएको छ। पोखरामा पहिले पहिले यति महायज्ञ लाग्थ्यो, हाम्रो पिताजीले सुरु गर्नुभयो, पछि धेरै गुरुहरू जन्मिनुभयो, धेरै यज्ञ लाग्यो पोखरामा। एउटा प्रश्न गर्न मन लाग्यो हजुरलाई कि यो भागवत धर्म भनेको के हो? मैले मिना दिदीलाई नै प्रश्न गरेँ यो कुरा। कहाँ जानुभयो मिना भट्टराई दिदी? जानुभयो? सबै भक्तजनलाई मेरो प्रश्न, यो भागवत धर्म भनेको के हो? कोही हुनुहुन्छ? कोही हुनुहुन्न? के गर्ने रे हजुर? जयकार गाउने रे, आमा समूह गरेर नाच्ने रे, त्यही हो भागवत धर्म? एलिना, एलिना, तिमीलाई पनि एउटा प्रश्न गरेँ मैले, यो भागवत धर्म भनेको के हो? तिमी पनि कहिले ओशोमा गएर चाहिँ ध्यान गरेको देख्छौ, कहिले पुराण प्रवचनमा गएर चाहिँ श्रवण गरेको सुन्छु, देख्छु। के बुझ्यौ यो भागवत धर्म भनेको के हो? कमसेकम 7 दिनसम्म हामीबाट ज्ञान लिएर, यति ज्ञान लिएर त जानुहोस्। के होला भागवत धर्म भने? नाच्ने, गाउने, हाँस्ने? ए हाँस्ने भनिन् नानीले। ल ठिकै छ, त्यो पनि राम्रै कुरा हो। राधिकाको केही कुरा छ? नाच्न गाउन सिपालु। अरू कसलाई पनि मैले सोधेँ यो भागवत धर्म भने के होला? धारण गर्ने, के धारण गर्ने? राम्रो कुरा धारण गर्ने। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो मनुष्यको जीवन कस्तो छ भन्ने विषयको लागि पहिला जिउन गाह्रो, जन्म लिन गाह्रो, जन्म लिएपछि हुर्कन गाह्रो, हुर्केपछि बाँच्न गाह्रो, बाँचेपछि भगवानको भक्ति गर्न गाह्रो, भक्ति गरेपछि परमात्मा पाउन गाह्रो हो। यति लामो जिन्दगी छ, यति असहज जिन्दगी छ। पहिले बाँच्नै गाह्रो, पहिले जन्मनै गाह्रो, मनुष्य भएर आउनै गाह्रो, आएपछि हुर्कन गाह्रो, बाँच्न गाह्रो, बाँचेपछि भगवानको भक्ति गर्न गाह्रो, भक्ति गरेपछि मुक्ति हुन गाह्रो। यस्तो जिन्दगीमा सबभन्दा पहिला हामीले जान्नुपर्ने भागवत धर्म के होला? भागवत धर्मले के भनेको छ? पहिले जनकपुरमा महाराज निमिलाई भगवान परब्रह्म परमात्मा प्रभुका ऋषभदेव भगवानका जम्मा 9 भाइ ब्रह्मज्ञानी छोराहरू थिए। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, अभित्र, दुर्मिल, चमत्कार बाजन, यिनी 9 भाइ ब्रह्मज्ञानीले राजा जनकलाई, निमिलाई यानि कि जनकपुरमा अत्यन्त ज्ञान, दिव्य ज्ञान दिएर यही भागवत धर्मको बारेमा ज्ञान प्रभाव प्रदान गर्ने काम गरे। यही भागवत धर्म वसुदेवलाई नारदजीले दिनुभयो। यही भागवत धर्मको बारेमा ब्रह्माजीलाई स्वयं नारायणले दिएको ज्ञान हो यो। यही भागवत धर्म राजा परीक्षितलाई सुखदेव स्वामीले दिनुभयो। यही भागवत धर्म ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले दिनुभयो। यही ज्ञान हजुर समक्ष मैले ज्ञान दिँदैछु। अब ध्यान दिएर सुन्नुहोस्, भागवत धर्म के हो? अरू कुरा केही पनि होइन, सजिलो छ, यति सहज छ। भागवत धर्मले के भनेको छ भने कायेन वाचा मनसन्दिर्वा बुद्ध्यात्मना वानुश्रित स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यही हो भागवत धर्म। हे मेरो भगवान परमात्मा, म हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे कर्म गरे पनि, मेरो शरीरले गरे पनि, वचनले गरे पनि, मनले गरे पनि, इन्द्रियले गरे पनि, बुद्धिले गरे पनि, आत्माले गरे पनि, स्वभावले गरे पनि, करोति यद यद सकलम परस्मै, जहाँ जहाँ जे जे कर्म गर्यो नारायण यति समर्पयतते, स्वयं भगवान नारायणमा समर्पण गर्दछु। भनाइको मतलब हो मैले गरेको होइन, म चाहिँ कर्ता हो, तर म निमित्त मात्रै हो, मैले गरे होइन, उसकै खटन हो। मेरो मनले, मेरो वचनले, मेरो शरीरले, मेरो इन्द्रियले, मेरो बुद्धिले, मेरो स्वभावले जहाँ जहाँ जे जे कर्म गरे पनि भगवान हजुरमा अर्पण गर्दछु भनेर भन्नु नै त्यो भागवत धर्म। यसलाई भनिन्छ निष्काम कर्मयोग। म केही होइन तिमी हो भन्ने, जसलाई भनिन्छ कर्तृत्वाभिमान रहित साधना। यो के भने होला? कर्तृत्व अभिमान रहित साधना भनेको चाहिँ कर्तृत्व अभिमान भनेको म कर्ता हो, मैले गरे हो भनेर अहङ्कार शून्य भएर, मैले गरे हो भनेर नभनिकन अहङ्कार शून्य भएर, अभिमान शून्य भएर म त भगवानको अंश हो, उसको खटन हो, उसले जे भन्यो त्यही मानेको छु, मेरो मस्तिष्कमा जे जे विचार लगाइदियो उसले लगाएको छ भनेर राम्रो नराम्रो जे जे कर्म शरीरले, मनले, वचनले, स्वभावले, बुद्धिले, इन्द्रियले जहाँ जहाँ जे जे कर्म गरे पनि भगवानमा अर्पण गर्न जान्नु, भगवानमा समर्पण गर्न जान्नु भागवत धर्म भनेको यही हो। त्यसैले भागवत धर्म चाहिँ उसलाई नै समर्पित गर्ने, मनमा ईश्वरीय बोध गर्ने, ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, म चाहिँ ईश्वरीय अंश हो, ईश्वरभन्दा भिन्न होइन भन्ने सोच्ने रे परमात्मासँग दिव्य भाव जगाएर प्रभुको प्रेममा समाहित हुने भागवत धर्म भनेको यही नै हो। हरि राम हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा,
हे हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हे हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा।
हरि बोल राधे।
हे हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा।
हरि छैनन् हरि वनमा सम्झ।
वनमा सम्झ मनमा हरि हरि छैनन् हरि वनमा सम्झ मनमा।
जय बोलो श्री हरि भगवानको। अब सच्चा भक्त कसलाई भनेर चिन्ने त? सबै भाव ईश्वरमा जगाउने, ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने सच्चा भक्तको नाम भागवत भक्त। यो भागवत धर्म भनेको त्यो। सबभन्दा उच्च कोटिको भक्त कुन हो? भक्त कसरी चिन्ने, भक्तलाई कसरी जान्ने? कोष कोष भक्त कसरी जान्ने, कसरी चिन्ने? जटाजुटी फेरेर चिन्ने हो कि सेतो लुगा लगाएर चिन्ने हो कि पहेँलो लुगा लगाएर चिन्ने हो कि कपाल मुण्डन गरेर चिन्ने हो कि कपाल पालेर चिन्ने हो कि सुट टाई पाइन्ट लगाएर चिन्ने हो कि चन्दन निधार बनाएर चिन्ने हो कि चन्दन लगाउँदै नलगाएर चिन्ने हो कि भक्त कसरी चिन्ने? श्रीमद् भागवतले भक्तको तीनवटा कोटि भनेको छ।
अर्चयामिव हरय पूजायां पूजां य श्रद्धयेहते न तद्भक्तेषु चान्येषु स भक्त प्राकृत स्मृतः। यो निम्न कोटिको भक्त हो जसले पूजा गर्छ, अर्चा विग्रह भनेको छ, मन्दिरमा गएर मूर्तिको पूजा गर्छ, भक्ति गरेर यस्तो गर्छ, सुश्रद्धाले कर्म गर्छ, भक्तको सेवा चाहिँ गर्दैन, आफू मात्र एक्लै गएर पूजा गर्छ, त्यो चाहिँ निम्न कोटिको भक्त, त्यहाँ पहिरनको कुरा छैन। दोस्रो चाहिँ ईश्वरी तदधीनेषु बाली शेषु दुषच्च च प्रेम मैत्री कृपा पक्षा स यह करोति समध्यम। यो मध्यम कोटिको भक्त हो जसले अरूलाई प्रेम गर्छ, अरूलाई दया गर्छ, अरूको सेवा गर्छ, दुखी गरिबको सेवा गर्छ, दिन दुखीलाई सेवा गर्छ, भगवानको भक्ति गर्छ, भाव जगाउँछ र प्रभुको निन्दा गर्नलाई घृणा गर्छ। यो चाहिँ निम्न कोटिको भक्त हो। यो दुईटै भक्त मुक्त हुँदैन भनेको छ। अब उत्तम कोटिको भक्त कुन हो त? सर्वभूतेषु य पश्यते भगवत भावात्मन भूतानि भगवत्यात्मा यस भागवतोत्तमः। यही उच्च कोटिको भक्त हो जसले हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, बोल्दा पनि, चल्दा पनि, हिँड्दा पनि, खाँदा पनि, जे कर्म गर्दा पनि ईश्वरभन्दा आफूलाई भिन्न सोच्दैन। सबैतिर भगवान परमात्माको न्यूनाधिकता रहित, न्यूनाधिकता रहित भनेको चाहिँ यहाँ कमी यहाँ बेसी भन्ने नजानिकन पाइखानामा पनि भगवान, मन्दिरमा पनि भगवान, सबैतिर भगवान विद्यमान छन् भन्ने भावले परमात्माको भक्ति गर्छ र सबैतिर परमात्माको दर्शन गर्छ। त्यो नै उच्च कोटिको भक्त हो। सबैतिर परमात्मा देख्ने आत्मवत सर्वभूतेषु यह पश्यत सपण्डित, यही हो गीताले भनेको, यही हो भागवत धर्म भागवतले भनेको, यही उच्च कोटिको भक्त सदैव सबैतिर भगवानको दर्शन गर्ने, सबैमा ईश्वरीय रूप देख्ने र ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने। जय भागवत धर्मको बारेमा भन्दै थिएँ। यो भागवत धर्ममा सबभन्दा समस्या के हो त? भगवत भक्ति गर्न मन लाग्छ, प्रभुको प्रेम गर्न मन लाग्छ, भगवानको प्रेममा समर्पित हुन मन लाग्छ। यो सबभन्दा समस्या भनेको के हो भन्दा सबभन्दा समस्या भनेको चाहिँ यो माया हो। के हो माया भनेको? भन्दा घरको माया, परिवारको माया, बन्धुवर्गादिको माया, छोराको माया, छोरीको माया, श्रीमानको माया, प्रेमीको माया, प्रेमिकाको माया भन्ने बित्तिकै जुरुक्क उठेर त्यहाँ जानुभयो, त्यहीँको माया, घरको माया, फोन आएछ भने फोनको माया, टिकटकको माया, अहिले अनेक किसिमको माया छ नि। विद्यार्थी भाइ बहिनीहरूलाई कलेजको माया, तिमी कलेज आयो भने त आउनु ल, कस्तो भइरहेछौँ। त्यहाँ बहिनीहरू मोर्चाबाट हाँसेका छन्, हाम्रै मनको बात बोले भने होला नि मनमा। त्यही भएर यो माया भनेको के हो त भन्दा माया भनेको जुन चिज होइन त्यो हो जस्तो लाग्छ त्यो माया हो, जुन चिज सत्य हो त्यो होइन जस्तो लाग्छ त्यही हो माया। यो संसार छोड्नुपर्छ यो होइन जस्तो लाग्छ, हो जस्तो लाग्छ। जो आत्मा आफूसँग भएको परमात्मा सत्ता छ त्यो चाहिँ होइन जस्तो लाग्छ। हो त्यसको ज्ञान दिने कसले हो त भन्दा त्यसको ज्ञान दिने चाहिँ अरू कुरा होइन, त्यसको ज्ञान प्रदान गर्ने भनेको गुरु हो। अब गुरु भनेको के हो भन्दा गुरु भनेको आकृति होइन, गुरु भनेको पहिरन पनि होइन, गुरु भनेको चाहिँ चन्दनी निधार पनि होइन, गुरु भनेको जटाजुट भेर्ने पनि होइन। हामी चाहिँ त्यसलाई गुरु मान्छौँ। गुरु भनेको के हो त भन्दा गुरु भनेको ज्ञानको पुञ्ज हो। गुरु भनेको जसले जगतको बारेमा, जीवनको बारेमा र परमात्माको बारेमा ज्ञान दियोस्, सच्चा मार्ग दर्शाओस्, त्यही हो सच्चा गुरु। जसले आफ्नो जीवन बुझाइदियोस्, जसले जगतको बारेमा जानकारी दियोस् अनि परमात्माको बारेमा बोध गराओस्, परमात्मा साक्षात्कार हुने विधिको बारेमा ज्ञान दियोस्, सच्चा गुरु भनेको त्यो। शास्त्र पढ्दैमा गुरु हुने हो भन्दा त्यो पनि होइन, त्यो त रटान भइहाल्यो नि, रटेर जो पनि कथा वाचक बन्न सक्छ, त्यो होइन गुरु। गुरु के हो त भन्दा गीतामा कृष्ण भगवान परब्रह्म परमात्मासँग अर्जुनले सोध्नु भएको छ, भगवान त्यो सच्चा गुरु यानि कि थितप्रज्ञ कसरी जान्ने? थितप्रज्ञ भन्नुभएको छ भगवान परमात्मा प्रभुले गीतामा। अर्जुनले यही प्रश्न गरेका छन्। भागवतले त्यस्तो व्यक्तिलाई कुटस्थ भनेको छ। कुटस्थ, कुटस्थ भने के भने जो व्यक्तिले आफूलाई जान्दछ, जो व्यक्तिले संसार चिन्दछ, जो व्यक्तिले आफूलाई जानेर आफ्नो आत्मिक अस्तित्व परमात्मासँग जोड्ने समाधिस्थ अवस्थामा आफूलाई लैजाने काम गरेको छ र परम ज्योति परमात्माको साक्षात्कार गरेको छ, त्यो चाहिँ कुटस्थ हो। भागवतले त्यसलाई एकी भाव भनेको छ। एकी भाव भनेको चाहिँ तपाईँ जगत र परमात्मा, फेरि पनि भन्छु, तपाईँ जगत र परमात्मा एउटै हो। ईशावास्य उपनिषदले भने जस्तो, ईशावास्यमिदं सर्वम भने जस्तो, या वेदले सर्वखल्विदं ब्रह्म भने जस्तो, या वेदले अहम ब्रह्मास्मि भने जस्तो, या वेदले खम ब्रह्म भने जस्तो, या वेदले तत्त्वमसि भने जस्तो, या भागवतले अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम, या गीताले ब्रह्मार्पणं ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना भने जस्तो, जसले संसारलाई चिनेको छ, जसले आफूलाई चिनेको छ र परमात्मालाई चिनेको छ, त्यही बाटोमा समाजलाई परिलक्षित गर्छ, हरेक व्यक्तिलाई चाहिँ ज्ञान दिन्छ। गुरु भनेको त्यही हो। गु भनेको अन्धकार अँध्यारो, रु भनेको उज्यालो प्रकाश। अँध्यारोबाट उज्यालोतर्फ लैजाने, अज्ञानताबाट ज्ञानतिर लैजाने, तमसोमा ज्योतिर्गमय भन्छन् नि, अन्धकारबाट उज्यालोतर्फ लैजाने। तपाईँ मध्येमा फिल्म नहेर्ने कमै हुनुहोला। फिल्म हेर्ने को को हुनुहुन्छ हात उठाउनुहोस् त। हेर, लाज लागेर नउठाउनु भएको, सबैले हेर्नु भएको छ, हामीलाई थाहा छैन र। नलजाइकन उठाउनुहोस् त। फिल्म हेर्ने जति को को हुनुहुन्छ हलमा गएर? 70 वर्षकी आमा पनि यसरी उठाउनु भएको छ, कति रहर लागेको फिल्म हेर्न भगवान्, रिस उठेर आउँछ कहिले त। ध्यान दिएर सुन्नुहोस्। फिल्म हेर्न गएको बेलामा एलिना तिमीले पनि ध्यान देऊ है, गफमा लागेका छौ। एलिनालाई पनि मैले बोलाएको छु। फिल्म हेर्न गएको छौ नि, तिमी त फिल्मको गायिका नै हो। फिल्म हेर्न गएको बेलामा के हुन्छ भने नि, यो जीवनको बारेमा भन्दैछु मैले, सुन है ध्यान दिएर, तिमीले ध्यान दिएर सुन्नुपर्छ, तिमी त साधिका पनि हो। फिल्म हेर्न गएको बेलामा चाहिँ पुरै चारैतिर बन्द गरिदिन्छ, हो कि? अगाडिपट्टि सेतो पर्दा हुन्छ, काहीँ पनि प्रकाश छिर्दैन, पुरै अँध्यारो। त्यहाँबाट पर्दामा एउटा लाइट दिएर चाहिँ परबाट प्रोजेक्टरले फिल्म देखाइदिन्छ यताबाट। अनि गएर फिल्म हेऱ्यो, अनि मध्याह्न हुन्छ, मध्यान्तर के के भन्ने चलन छ, त्यो फिल्म सिद्धिन्छ अनि उज्यालो हुन्छ, लाइट बल्छ इत्यादि गर्छ। अनि हामीलाई लाग्छ ए यो त फिल्म पो हो त, यहाँ त बाहिर अर्कै संसार छ, यो त फिल्म पो हेरिरहेको रहेछु भन्ने हामीलाई अनुभूति हुन्छ। जब फेरि मध्याह्न पछि लाइट बन्द हुन्छ अनि अगाडिको फिल्म देखिन्छ, फिल्म सत्य जस्तो लाग्छ। त्यही भएर संसार पनि यो फिल्म हो। यो ज्ञान नपाउन्जेल, उज्यालो नपाउन्जेल फिल्मको कुरा सत्य लागे जस्तै संसारको कुरा सत्य लाग्छ। जब ज्ञान पाइन्छ यो संसार मिथ्या हो भन्ने अनुभूति हुन्छ। यही हो फिल्मको कहानी। त्यसैले सज्जनहरू, त्यो ज्ञान दिने कसले हो त भन्दा त्यो ज्ञान दिने गुरु हो। त्यसलाई भनिन्छ गुरु, जसले वास्तविक रूपमा यो संसार फिल्म हो, तिम्रो मार्ग यो छ भनेर चाहिँ त्यो परम चैतन्य सत्ताको ढोका खुला गरिदिन्छ। सच्चा गुरु भनेको त्यो। गुरु भने आकृति होइन, गुरु भनेको पहिरन होइन, गुरु भनेको जटाजुट भिर्ने होइन, गुरु भनेको चन्दनी निधार होइन, गुरु भनेको टोपी लगाउने पनि होइन। गुरु भनेको चाहिँ गुरुत्व, जसमा ज्ञानको आयाम बहुआयामिकता छ। गुरु भनेको त्यो।
त्यही भएर कृष्ण भगवानले गुरु जानेर मान्नु भन्नुभएको छ। त्यही भएर यो सबै भगवत धर्मका लागि गुरु चाहिन्छ। हाम्रो यहाँ त गुरु कस्तो हुनुभयो अहिले भने 3 महिना गएर चाहिँ इन्डियामा ट्रेनिङ गर्ने वृन्दावनमा, अनि यहाँ आएर म गुरु भन्ने, अनि हामी पत्याउने। गुरुको लागि त साधना चाहिन्छ, गुरुको लागि त अध्ययन मात्र होइन, जानकारी मात्र भएर हुँदैन, बोध गर्नुपर्छ। गुरु भने बोध गर्ने कुरा हो, जानकारी होइन। जानकार व्यक्ति बोलिरहन्छ, बोध हुँदैन। जानकार व्यक्ति यहाँबाट चल्छ, मस्तिष्कबाट चल्छ, गुरु यहाँबाट चल्छ। गुरु भनेको भाव हो, गुरु भनेको प्रकाश हो, गुरु भनेको ऊर्जा हो। त्यही भएर गुरु भनेको आकृति होइन। त्यसैले गुरु भनेर आकृति भनेर चाहिँ रातो पहेँलो सेतो हरियो लुगा लगाउँदैमा गुरु हुने होइन। गुरु भनेको ज्ञान हो। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते। संसारमा ज्ञान नभइकन कोही पवित्र बन्न सक्दैन। तपाईँले नि बाहिरको चाहिँ लुगा कपडाहरू सबै सेम्पोले, सर्फले, साबुनले मैलो पखाल्नुहुन्छ। भित्र मैलो पखाल्ने कुरा के हो त? भित्र मैलो पखाल्ने कुरा भनेको ज्ञान हो। तपाईँको कलमसलाई, तपाईँको अन्धकार रूपी अज्ञानतालाई मेटाउने कुरा के हो भन्दा ज्ञान हो। त्यही भएर चाहिँ हामी अमेरिका जाँदाखेरि पनि अनुभूति गर्छौँ। एकपटक हार्वर्ड विश्वविद्यालयमा गएर चाहिँ मैले यसो केही कुराहरू राख्ने मलाई पनि अवसर मिलेको थियो अमेरिकाको हार्वर्ड विश्वविद्यालय बोस्टनमा। अनि गएर चाहिँ अनुभूति गरेको के भने पश्चिमाहरूले अहिले एउटा ट्र्याक लिएका छन् जुन कृष्णले 5000 वर्ष अगाडि भनेका थिए। त्यो ट्र्याक के हो त भन्दा नलेज बेस्ड सोसाइटी। त्यही भएर त्यहाँ एउटा डिपार्टमेन्ट खुलेको छ। एलिना तिमी गयो भने हेर, एनाटोमी एन्ड the physiology. त्यो एनाटोमी एन्ड फिजियोलोजीले के गर्छ भने यहाँ विद्वान विदुषीहरू पनि हुनुहुन्छ। त्यो डिपार्टमेन्टले मन र शरीरको सम्बन्ध, शरीर र ऊर्जाको सम्बन्ध, शरीर र मनको सम्बन्ध, मन र ऊर्जाको सम्बन्ध, त्यसलाई जोड्ने काम गर्छ। अहिले दक्षिण कोरियामा एउटा मन्त्रालय खुलेको छ, ह्याप्पिनेस मिनिस्ट्री, खुसी मन्त्रालय। त्यहाँका मान्छे सबभन्दा बढी धनी भए, सबभन्दा बढी आत्महत्या गर्ने भए। त्यसको लागि सरकारले नै खुसी मन्त्रालय खोलेको छ। साधना सिकाइन्छ त्यहाँ, ध्यान सिकाइन्छ त्यहाँ। अमेरिकाको अधिकांश चर्चहरू अहिले खाली छ, हेर्नुहोस्, विचार गर्नुहोस् त, हो कि होइन? म आफै गएर 17 ठाउँमा पशुपतिनाथ बुद्ध फाउन्डेसन विशेष त हामीले चर्च किनेर बनाएका छौँ, त्यहाँ गएर हेर्नु होला अमेरिकामा हो कि होइन। दिनबन्धु पोखरेल आएर के गरिरहेछ भन्ने कुरा त्यहाँ गएर देख्नुहुन्छ। त्यहाँ चाहिँ कहाँ भिड लागेको छ अहिले भने मेडिटेसन र योग सेन्टरमा भिड लागेको छ अमेरिकामा। I got the heavenly bliss, I got the real rapture and I got the real enlightenment from yoga and meditation. त्यहाँका व्यक्तिले भन्ने कुरा यही हो कि योग र ध्यानले मलाई साँच्चैको आनन्द दिएछ। यो कहाँ जन्मियो योग र ध्यान? यहाँ जन्मियो। त्यही भएर नेपाल चाहिँ विश्वको गुरु राष्ट्र हो। मैले यहाँ मात्र होइन, विश्वको 43वटा देशमा गएर भन्ने गरेको छु। यो देशले एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नुपर्छ। One day Nepal will lead the world. किनभने योग र ध्यान नेपालको सम्पदा हो। The valuable heritage of the universe, yoga and meditation, this is the treasure of our motherland. यही हो हाम्रो मातृभूमिको सम्पदा, यही हो मातृभूमिको चाहिँ मुख्य कुरा चाहिँ हाम्रो चिज, हाम्रो गौरव गर्ने चिज के हो त? योग र ध्यान। तिमीले प्रचार गर। अब यहाँबाट जन्मेको योग ध्यान बाइबलको र कुरानको योग ध्यान होइन, वेद र बुद्धको योग ध्यान हो। योग ध्यान हाम्रो सम्पदा हो, सनातनी सम्पदा हो। 184वटा देशमा योग र ध्यान गरिन्छ, त्यो नेपालको सम्पदा हो। त्यही भएर युट्युबका साथीहरूले यस्ता कुरा पनि ध्यान दिनु पर्यो। र जहाँ राष्ट्रियता जोडिएको छ, जहाँ यो देशको गरिमा उठान भएको छ, यो कुरालाई हाइलाइट गर्नु पर्यो कि राम्रा कुरालाई हाइलाइट गर्यो भने यो देशमा बस्नुपर्छ, यो देशमा केही छ भनेर अहिलेका युवा युवतीमा एउटा लहर चल्छ। मैले त के भन्ने गरिरहेको छु भने नेपालमा केही छैन भनेर भाषा निर्माण गर्छन् अहिले। मैले धेरै मुलुकमा जाँदाखेरि भन्ने गरिरहेको छु, नेपालमा केही छ, नेपालमा केही होइन, नेपालमा केही छ। 18 वर्षदेखि अमेरिका जाने काम गरेँ मैले, तर अमेरिका बस्ने रहर भएन। विश्वको हरेक कुनामा जाँदाखेरि नेपालमा केही छ, नेपाल फर्काउनुहोस् भन्ने गर्छु, किनभने नेपालमा केही छैन भनेर भाष्य निर्माण गरिएको छ अहिले। अनि भयोभरका युवाहरू पलायन गराउने, देशलाई कङ्गाल गराउने, नेपालमा केही छ भन्ने भाष्य निर्माण गरौँ। के छैन नेपाल, के चिज छैन नेपालमा? तर यो विश्वको आध्यात्मिक गुरु राष्ट्र हो नेपाल, विश्वको ज्ञान गङ्गा बहेको भूमि हो। हिमालबाट चाहिँ नदी बगे जस्तै विश्वको सर्वोच्च शिखर सगरमाथाबाट, यो भूमिबाट ज्ञानको गङ्गा तल बगेको हो। त्यही भएर विश्वको आध्यात्मिक गुरु राष्ट्र नेपाल हो। त्यही भएर हाम्रा गुरुत्व हामीसँग छ। वेद र बुद्ध हाम्रो हो। वेद र बुद्ध भनेको विश्वको गुरु हो। यही ज्ञानलाई उठान गर्ने काम गर्ने, यही ज्ञान गुरुत्व भनेको त्यो हो। कृष्ण भगवानले भन्नुभएको छ, गुरुत्व भनेको जहाँ ज्ञानको आयाम विस्तारित छ, गुरु भनेको त्यही हो।